सम्पूर्णमा नमस्कार। यो चाहिँ मेरो जीवनकै युट्युबको लागि भनेर बनाएको पहिलो भिडियो हो। अब यो अपलोडै नगर्ने भिडियो त हामी सबैले प्रशस्त मात्रामा बनाएकै छौँ, तर आज चाहिँ मैले विशेष युट्युबकै लागि भनेर मेरो युट्युब च्यानललाई क्रिएट गरेर एउटा सानो आजको भिडियो चाहिँ तपाईँहरू माझ ल्याउने विचार गरेँ। बिदा 3 दिन थियो, कोठामा बस्दा झ्याउ भयो, के गर्ने के गर्ने भनेर चाहिँ मैले आज मेरो कम्पनीको वरिपरिको सराउन्डिङ्सलाई तपाईँहरू माझमा देखाउने छु है त। गर्मी पनि सकिएको छ कोरियामा चाहिँ र जाडो सुरु भइसकेको अवस्था। अनि जाडोमा चाहिँ असाध्यै जाडो हुने गर्छ यहाँ चाहिँ, र हावाहरू चल्न सुरु भइसकेको छ। अब चाहिँ 4 महिनासम्म चाहिँ असाध्यै जाडो भएको कारणले गर्दाखेरि असाध्यै गाह्रो अवस्था हुनेछ। यो अङ्गुरको बोटले पनि यसरी आफ्नो पातहरू चाहिँ सबै मर्न लागिसक्यो यसरी। ल हेर्नुहोस् त, यहाँ साग बारी छ है, देख्नुभयो? यो किम्ची साग हो। यो चाहिँ तलसम्म छ, यसरी तलसम्म 3 ड्याङ यसरी। यो चाहिँ हाम्रो साहुले लगाएको। अनि हाम्रो साहु चाहिँ मेहनती छ। हाम्रो साहु मात्र होइन, तर प्राय कोरियन नागरिकहरू सबै नै मेहनती हुन्छन् जस्तो लाग्छ मलाई। यसरी यो फर्सीहरू, यो तिते करेला चाहिँ हामीले लगाएको हो। यो तिते करेलाको बोट हुने गर्छन् है। अब यो कम्पनीको मालिक यो देख्दै हुन्छ नि पछाडि, यो कम्पनी यति ठुलो छ, यो कम्पनीको मालिक उहाँ नै हुनुहुन्छ। तर पनि यो यति साग पनि उहाँले यो खाली ठाउँमा रोप्नु भएको छ के, यति यसरी। यसको मतलब उहाँले यो पैसा नभएर त होइन नि त, उहाँलाई यो खाली ठाउँको सदुपयोग गर्नलाई र उहाँलाई यसो रमित हेर्न पनि आफूले गरेको कार्य कृषिप्रति आनन्द आउनु भएकोले नै होला सायद, मलाई त्यही लाग्छ। उहाँले यो वर्षेनी यसरी हाल्नुहुन्छ, यो अङ्गुर पनि उहाँले नै हाल्नुभयो। हामी यो वर्षेनी नै यो अङ्गुर पनि खान पाइरहेछ यसरी। र यो बोटलाई सकिसकेको छ यसरी। हेर्नु न, यति सानो जग्गामा पनि हामीले करेसा बारी लाउन सक्यो भने त हुने रहेछ भन्ने उदाहरण चाहिँ मैले यहाँबाट थाहा पाएको छु। यो गेट, यो कम्पनी वरिपरि यो वाल। यहाँ मैले न यो हेर्नु न, यति अग्लो अग्लो यो ब्लकले, यो ब्लक हालेर बनाएको छ यो है, लड्या छैन, दरिलो हुन्छ यसरी। सिमेन्ट पनि प्रयोग गरेको छैन, यो अग्लो वालहरू हो, यो एकदमै अग्लो छ, अग्लो के। अब यसमा कुनै केही पनि सिमेन्टीहरू प्रयोग गरेको छैन, तर पनि यसमा यति मजबुत छ। जाडो, असाध्यै जाडो बढेछ, जाडो बढेको अवस्था, एकदमै जाडो अवस्था, हावा चलेको छ। ओहो हो हो हो, जाडो बढेछ अब चाहिँ, जाडो जाडो जाडो। यो सबै कम्पनीहरू न, कम्पनी नै कम्पनी छ। अनि म यो एउटा फल देखाउँछु है तपाईँहरूलाई। यो छ नि पछाडिको जुन फल, यो कोरियामा चाहिँ फार्म भन्दो रहेछ है। यहाँ चाहिँ यसलाई यो देख्नुहुन्छ नि, हलुवा बेत भन्छ है, हलुवा बेत, हलुवा बेत, हलुवा बेत। कटुस पनि फलिसकेको अवस्था। यसरी यो कटुस हो, यो कटुस। कटुस, कटुस फलेको छ कटुस। चिसो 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 हावाले, चिसो चिसो हावाले। तपाईँहरूलाई म यहाँ चाहिँ विशेष गरेर किन ल्यायो भन्दाखेरि यहाँ चाहिँ कोरियनहरूको कब्रस्थान यसरी जङ्गलमा छ नजिकै हाम्रो कम्पनीदेखि। कोरियनहरूको कब्रस्थान चाहिँ यस्तो हुन्छ, तपाईँलाई म देखाउँछु। ए यसरी यहाँ चाहिँ 1945 2017 यसरी है। अनि यता पनि छ यसरी माथि, यसरी वातावरण एकदमै स्वच्छ तरिकाले चाहिँ वर्षमा एकपटक चट्टसँगले छुसकको बेला चाहिँ आफ्नो पितृहरूलाई सम्झिने गर्छन् यिनीहरूले। जाडो छ गाई, जाडो जाडो, उकालो पहाड उकालो हो। यसरी हेर न, चिल्लो बनाएर चट्टसँगले यसरी राखेको चाहिँ यो चाहिँ अलिक मलाई नेपालको भन्दा यहाँको चिहान घार चिहान बनाउने तरिका चाहिँ सही लागेको छ। हेर्नु न, वातावरण मैत्री भनौँ न होइन। छट्टसँगले माथि चाहिँ यसरी माटो छ, यसरी यो सबै चिहान हो, चिहान घारी। यसरी माथि पनि छन् चिहान घारी। यहाँ पनि छ है, देख्दै हुनुहुन्छ नि। ए यो डल्लो पनि चिहानकै हो, यो माटो थुपारे जस्तो पनि यो चिहानै हो। यसरी यस्तो तरिकाले बनाएको छ, यति सफा छ हेर्नु न। आफ्नो आफन्तजनहरूको सम्झनामा बनाएको ठाउँहरू यो सफा यसरी छ नि, हेर्नु नि सफा सब चिहानघारी हो, चिहानघारी यस्तो मजाले बनाएको छ है। यो देख्दै गरेको माटोको थुप्रो त्यो पनि चिहानै हो। यसरी यो कम्पनी एरिया सबै देख्दै हुनुहुन्छ नि, कम्पनी एरिया छ, यो डाँडा हो। यहाँ चाहिँ यसरी चिहानघारीहरू छन्, यी सबै चिहानघारी हो। यो यसरी यसरी बनाएको छ चिहानघारी। जङ्गल माथि यतै डाँडा, यो डाँडा हो। यो डाँडा चाहिँ हामी पनि चढेको छ अस्ति, एकदमै अग्लो भनौँ न यो वरिपरि चाहिँ यसरी। ल हेर्नुहोस् कम्पनी, यो सब कम्पनी हो। परको यो पहेँलो चाहिँ धानबारी हो, धान पनि अब काट्ने बेला भयो, हिउँ पनि अब पर्नलाई धेरै समय छैन। यो हाम्रो कम्पनी, यो अगाडिको यो ठुलो यसरी यसरी यो कम्पनी यसो, हामी यही ठाउँमा काम गर्छौँ। अनि यो वरिपरि यस्ता छन्, वरिपरि यस्ता छ। हेर्नुहोस् कोरियामा जता फर्के पनि कम्पनी नै कम्पनी छ, जता फर्के पनि कम्पनी नै कम्पनी है। त्यही भएर विकासमा पनि फड्को मार्नलाई धेरै समय लागेन जस्तो लाग्छ। यहाँ चाहिँ कोरियनहरूको व्यवसाय भनेको नै यो सानोतिनो उद्योग चलाउने जस्तो हो कि, चलाउनु नै उनीहरूको यो व्यवसाय हो। अब नेपालमा चाहिँ हामी सानो पसलहरू पनि गर्छौँ, धेरै चाहिँ पसलमै जोड गर्छौँ नि त। तर यहाँ चाहिँ कम्पनी सानो सानो पनि कम्पनी हुन्छ, हरेक व्यक्तिको कम्पनी हुन्छ यहाँ चाहिँ। अनि हामी आउने नै त्यस्तो कम्पनीहरूमा हो र उहाँहरूले हामीलाई रोजगारी दिनुभएको कारणले गर्दा नै हामी आज हाम्रो आर्थिक अवस्था अलिकति सुध्रिएको अवस्था छ। हवस् त, तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? यो मेरो पहिलो भ्लग हो, पहिलो भिडियो मैले बनाउने कोसिस गरेको छु र हजुरहरूमाझ देखाइ पनि सकेको छु। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई म निरन्तर यसरी डेली भ्लगहरू तपाईँहरूमाझ म राख्नेछु। हवस् त, बाई बाई।